सरकारले नेपाल प्रवेशको अन्य हवाई रुट खोल्नको लागि भारत सरकारसँग कुरा गर्न एक प्रतिनिधि मण्डल पठाउने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रवेशको एउटा मात्र सीमा र हवाई रुटका कारण समस्या झेल्नु परेको भन्दै अन्य रुट पनि खोल्नको लागि कुरा गर्न नेपाली प्रतिनिधि टोली भारत पठाउन लागेको हो। यस्तै मन्त्री परिषद बैठकले चिकित्सक डाक्टर गोविन्द केसीसँग सरकारले गरेका सहमतिहरूको अध्ययन गर्ने, स्वामित्व लिने र कार्यान्वयनका लागि कार्यविधि बनाउन विधायन समितिमा पठाउने निर्णय गरेको प्रवक्ता सुरेन्द्र कार्कीले जानकारी दिए।
सिमराको अतिरिक्त खास गरेर हाम्रो हवाई रुट चाहिँ धेरै कन्जेसन हुने, तपाईँहरूले ख्याल गर्नुभएको होला। कैयौँ पटक प्लेनहरू चाहिँ होल्डअप गर्न नसकेर लखनऊ लगेर लैजानुपर्ने र हाम्रो रुट चाहिँ एउटा मात्रै सिमराको रुटबाट मात्रै आइराखेको थियो। तर अरू रुटहरू पनि खोल्नका निम्ति कुरा गर्नको निम्ति अहिले हामीले एउटा प्रतिनिधिमण्डल चाहिँ भारत पठाउँदैछौँ। बजार तथा आपूर्ति व्यवस्थापन को कामलाई निरीक्षण गर्ने काम यसभन्दा अगाडि जिल्ला कार्यालयले अरू अधिकृतहरूले गरिरहेको हुना स्थितिमा अहिले वाणिज्य मन्त्रालय अन्तर्गतले अधिकृतहरूले त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने, निरीक्षकहरू पठाउने निर्णय गरिएको छ। प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षकमा नायब प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेललाई पदोन्नति गरिएको छ।
त्यसैगरी बैठकले निर्वाचन कसुर सम्बन्धी विधेयक सदनमा दर्ता गराउने निर्णय गरेको छ। राजनीतिक पूर्वाग्रहका आधारमा हटाइएका शिक्षक कर्मचारीको बारेमा जाँचबुझ गर्न पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा समिति गठन गर्ने निर्णय समेत गरेको प्रवक्ता सुरेन्द्र कार्कीले जानकारी दिए। त्यस्तै बैठकले भूकम्पपछिको पुनर्निर्माणका निम्ति चीन सरकारले उपलब्ध गराउने 15 अर्ब 80 करोड रुपैयाँ अनुदान सहायता स्वीकृत गरेको छ।